सर्वप्रथम ब्रह्माण्डका रचयिता अनि निर्माता अर्थात् भगवानको स्मरण गर्दै यो शुभ आइतबार बिहानको पवित्र मन्दिर कार्यक्रममा उपस्थित सबै श्रद्धालु भक्तजनहरूलाई म हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रम यस प्रकार छ। गणेश वन्दना, मन्त्र उच्चारण, भजन, प्रवचन, भजन, गीता पाठ, भजन, रामायण पाठ अनि आरती गर्नेछौँ। शुभ कार्यको आरम्भ हमेशा गणेश भगवानको स्मरणद्वारा गर्नु उचित मानिन्छ। त्यसैले हामी सबै मिलेर गणेश भगवानको भजन गाउनेछौँ। भजन नम्बर 1, जय गणेश पर्वतका नाति। अब हामी मन्त्र उच्चारण सुन्नेछौँ। मन्त्र उच्चारणको लागि म बालिका अनुषा छेत्रीलाई समय दिँदछु।
धन्यवाद सञ्चालकज्यूलाई। आज मेरो मन्त्र लक्ष्मी माताको हो। मैले मन्त्र भनिसकेर हजुरहरूले हात जोडी छोप्नु अनुरोध गर्दछु। ॐ महालक्ष्मी नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ महालक्ष्मी नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ विष्णुप्रियायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ धनप्रदायै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
ॐ विश्वजनन्यै नमो नमः।
धन्यवाद।
धन्यवाद बालिका अनुषा छेत्रीलाई। वेदको मूल स्रोत मन्त्र हुन्, जुनद्वारा मन, बुद्धि र आत्मा शुद्ध हुन्छ। अब हामी फेरि भजन गाउनेछौँ। भजन नम्बर 23, कृपालु हे भगवान।
अब हामी प्रवचन सुन्नेछौँ। प्रवचन भन्नुको लागि हाम्रो धर्मगुरु पण्डित जनार्दन देवकोटाज्यूलाई स्वागत गर्दछु।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय श्रीहरि। सर्वत्र मङ्गलको कामना गर्दै आजका सत्सङ्ग सञ्चालक महोदय लगायत भक्तगणलाई मेरो न्यानो अभिवादन। आगामी तिहारको उत्सवको शुभकामना जनाउँदै आजको प्रवचनको केही कुरा राख्दछु। हामीले रामायण त दूरदर्शनहरूमा, टेलिभिजनहरूमा रामायणहरू धेरै देख्यौँ। यहाँ हनुमानको आरतीको त्यो प्रचलन भएको छैन। हनुमानजीको जुन आरती हो, आरती कीजिए हनुमान ललाकी, दुष्ट दलन रघुनाथ कलाकी। त्यसमा रामायणमा धेरै प्रकारका रामायण लेखिएका छन्। यहाँ भानुभक्तको विरचित रामायण यहाँ पाठ हुन्छ। असल संस्कृत रामायण, वाल्मीकि रामायण, कृतिवासी रामायण, धेरै प्रकारका रामायणहरू छन्। त्यसभित्रमा ती रामायणहरूमा रावणको कुरा पाइन्छ, तर अहिरावण र महिरावणको कुरा पाइँदैन। ती रावणका सौतेनी आमाका छोराहरू थिए, अहिरावण र महिरावण दुईजना। र यो हनुमान चालिसामा आउँछ, कैठी पैताल तोरी जमकारे, अहिरावण की भुजा उखारे। त्यो रामायणमा आउँदैन। र रामायण, अद्भुत रामायण, महारामायण, तीन प्रकारका रामायण छन्। र रावणले आफ्नो सौतेनी आमाको छोरो सौतेला भाइलाई पातालको अधिपति, पातालको स्वामी बनायो, मर्त्यलोकको राजा भयो श्रीलङ्काको। र अहिरावणलाई पातालको मालिक बनाएर राखेको थियो। जब राम रावणको युद्ध भइरहेको थियो तब रावणले कसै गर्दा पनि रामलाई जित्न सकेन। तब उनले अहिरावणको सहायता माग्यो। अहिरावण एउटा मायावी थियो, रावणभन्दा पनि अझै मायावी थियो। रावणले तब भुइँमा रथमा बसेर युद्ध गर्न नसकेर आकाशमा उडेर छलिएर हरेक प्रकारको युद्ध गर्दा पनि जित्न नसकेर अहिरावणलाई पुकारो। तब अहिरावणले रातको अँध्यारोमा आएर राम लक्ष्मण सुतिरहेको बेला हनुमान सुतिरहेको, यसमा काहीँ पनि लक्ष्मण सुतेको कुरो बताएको छैन, तर यो अहिरावणको आख्यानमा लक्ष्मण निदाएको कुरो बताएको छ। निदाइराखेको बेलामा, विश्राम गरिराखेको बेलामा, त्यति बेला हनुमानजी पनि विश्राम गरिराखेको बेलामा मायावी अहिरावणले सरक्क राम लक्ष्मणलाई अपहरण गरेर लगेर जसरी हनुमानजीले हातमा राम लक्ष्मणलाई राखेर वा काँधमा राखेर उडाउनु थियो, उसले त हातैमा राखेर लिएर गएर पाताल पुर्यायो। उसले वहाँ उसको आराध्य देवी शक्तिको पूजा गर्दथ्यो। त्यो शक्तिलाई खुसी पार्नको लागि, बलि दिनको लागि उसले यज्ञशाला बनाएर यज्ञशाला ठिक्क पार्दै थियो। त्यतिकैमा हनुमानजीले गम पाउनु भएछ, थाहा पाउनु भएछ उहाँ त प्रभु राम र लक्ष्मण त त्यहाँ हुनुहुन्न। तब ध्यान दृष्टिले हेर्दा अहिरावणले पनि लगेको कुरा थाहा भयो हनुमानजीलाई र काँधमा गदा राखेर उहाँ तत्काल पाताललोक जानुभयो। जाँदाखेरि उहाँ उसले राम र लक्ष्मणलाई बलि दिन ठिक्क पारेको रहेछ। यहाँ रावणसँग रामको युद्ध हुँदाखेरि विभीषणद्वारा परिचालित भएको थियो युद्ध, तर उहाँ त कसैले पनि युद्ध परिचालना गर्ने कोही थिएन। र रावणले एउटा मात्रै दीपक जलाएको थियो भित्र, त्यो दियो निभ्यो भने मात्रै रावण मर्छ, त्यो पनि उसको नाभिमा बाण हान्नुपर्छ, अन्त लाग्दा हुँदैन। अहिरावणले पाँचवटा दीपक जलाएको थियो। उसले ब्रह्माबाट वर पाएको थियो, ब्रह्माजीले वर दिनुभएको थियो उसलाई कि जब तिम्रा पाँचवटा दिया एकैचोटि निप्छन्, एउटै मान्छेले फुकेर पाँचवटा दिया निभाउन सक्छ, तब मात्रै तिम्रो मृत्यु हुन्छ। उसले पाँचवटा दिया जलाएको थियो। महिरावणले 100 दिया जलाएको थियो। त्यसरी बढ्दै गएको छ त्यो सङ्ख्या, अलौकिक अतिरञ्जित वर्णना गरेको छ। तब हनुमानजी र अहिरावणमा मुखमा युद्ध भयो। युद्ध हुँदाखेरि हनुमानजीले देखे यसलाई त यो साधारण रूपमा मार्न सक्ने रहन्छ। तब हनुमानले आफ्नो पञ्चमुखी हनुमानको स्वरूप देखाउनु भयो। त्यति बेला पञ्चमुखी हनुमान, हनुमानका पाँचवटा मुख भएको एउटा स्वरूप छ, त्यो देखाएर हनुमानजीले अनि उस अहिरावणसँग धेरै युद्ध गर्नुभयो। गरेर कसै गर्दा नसक्दाखेरि त्यो उसले हनुमानलाई हराए जस्तो गर्छ, तर पनि हनुमानले छोड्नु भएन। अनि अन्तमा बलि दिने खेरामा ऊ जब बलि दिन तत्पर भयो, एउटा कहानीमा लेखेको छ बलि दिने खेरामा हनुमानजीले आफ्नो चालाकी गर्नुभयो। अर्को कहानीमा लेखेको छ पाँचवटा दीपक दिया निभेपछि अहिरावणको बल क्षीण हुँदै आयो, दुर्बल हुँदै आयो, तब हनुमानले मार्न सक्नुभयो। जुन दीपकको कुरा छ दियाको, त्यसमा अनि हनुमानले कसै गरेर युद्ध गर्दा नसक्दा मायाले युद्ध गर्छ, हनुमानले भेट्न सकेनन्। तब हनुमानले गएर उसले उसको यज्ञशालामा बालेका पाँचवटा दीपक पाँचवटा मुखले एकैचोटि निभाइदिएपछि उसको शक्ति क्षय भयो। शक्ति क्षयपछि युद्ध गर्दा हनुमानले उसको भुजा दुवै हात भाँचिदिएर छोडाइदिएर त्यहाँ पछाडि उसको वध गरे। अर्को आख्यानमा लेखिएको छ जब अहिरावणले राम लक्ष्मणलाई बलि दिनलाई तयार भयो, तर तब हनुमानले तब उनले भन्यो बलि कसरी दिनुपर्छ। उनले कुनै एउटा जीवलाई हाम्रो साधारण मनुष्यहरूले जसरी बलि दिनलाई तयार पार्छन् बलिशालामा, त्यस्तै चल्ने उसले बलिशाला बनाएको थियो। त्यहाँ हनुमानले अलिकति चालाकी गर्नुभयो। राम लक्ष्मणको त्यहाँ शक्ति थिएन, शक्ति क्षीण भएर गएको थियो। राम लक्ष्मणले केही गर्न, भगवान भएर पनि उहाँहरूको शक्ति थिएन केही गर्न नसक्ने। तब हनुमानले अहिरावणलाई सोधे, बलि दिने कारण अलिकति गल्ती भयो भने त तिम्रो भगवती देवीले त बलि दिन्नन्, तब गल्ती नगरिकन तिमीले बलि दिनुपर्छ। यहाँहरूले राम लक्ष्मणले कुन प्रकारले बस्दा चाहिँ बलि सजिलो हुन्छ त्यो बलि देखाइदिनु पर्यो भनेर अहिरावणलाई भन्दाखेरि अहिरावणले घुँडा मारेर यहाँ शिवजीलाई ढोग्दाखेरि जुन प्रकारले ढोकिन्छ त्यस्तै भएर आफूले देखाइदियो, यसरी ढोक्नुपर्छ, भोलि यसरी बस्नुपर्छ भनेर उसले देखाइदियो। त्यही सुजोगमा छेउमा राखेको खड्गले हनुमानले अहिरावणलाई काटेर दुई टुक्रा पारेको कथा आउँछ। र यो अहिरावण रामले रावणलाई मारेको, अहिरावणलाई हनुमानजीले मारेको र महिरावणलाई सीताले मारेको तीनवटा रामायणको कथा, तीन प्रकारको रामायण हाम्रो यहाँ उल्लेख गरेको छ। र रावणको भन्दा पनि अहिरावणको कथा अझै लामो छ, जसलाई सुन्नाले पनि शरीरभित्र भएका रोग निको हुन्छ भनेर शरीरदेखि बाहिर भएका बाहिर प्रकट भएका रोगहरू रामायणले निको हुन्छ। र महारामायणको त्यो जुन कथा छ, अहिरावणको जुन कथा छ, त्यो कथामा त्यो श्रवण गर्नाले शरीरभित्र भएका सारा रोगहरू निको हुन्छ भनेर उल्लेख गरेको छ। फेरि महिरावणको जो अद्भुत रामायण छ त्यसमा सीताले महिरावणलाई वध गरेको कुरा उल्लेख गरेको छ। सीताले रामले लक्ष्मणले हनुमानले नसकेको सीताले कालीको रूप लिएर, काली भएर रूप लिएर अनि उहाँले महिरावणलाई वध गर्नुभयो। त्यो वध गर्दाखेरि उहाँको शक्ति, कालीको शक्ति यति भयो कि पृथ्वीले थाम्न सकेन त्यो शक्ति, र सबै पृथ्वी कम्पायमान हुन थाल्यो। तब कालीको एउटा पाउ टेक्दाखेरि पृथ्वी हल्लिएर थर्किएर धेरै बेरसम्म थर्कियो। अब अर्को पाउ राख्ने अगाडि नै शिवजीले कैलाशदेखि कुद्दै आएर छाती थापिदिनु भयो। छाती थापिदिएपछि त्यहाँमाथि कालीको, सीताको त्यो उग्र रूप काली हो, त्यो कालीको त्यहाँ पाउ परेपछि शिवजीले आफ्नो शक्तिले पृथ्वीको कम्पन भुइँचालोलाई नियन्त्रण गरेर कालीको शक्तिलाई बिस्तारै आफ्नो छातीमा लिएर गमन गर्नुभयो। तब पछि कालीको त्यो अवस्था सामेल भएर फेरि सीताको रूपमा आएर उहाँ साधारण रूपमा आएको कथा अद्भुत रामायणमा बताएको छ। र रामायणहरू धेरै प्रकारका छन्, कथाहरू धेरै प्रकारका छन्। यी कथाहरूले हाम्रो जीवनमा पनि धेरै प्रभाव पारिरहेको छ। महाभारतले हाम्रो जीवनमा धेरै प्रभाव पारेको छ। हाम्रा यहाँ गल्ती भइरहेका, हाम्रा समाजमा युवा समाजले, सानो बालक समाजले, समुदायले गरिरहेको गल्तीहरू ठुलाहरूले यदि त्यसलाई बेलैमा नियन्त्रण गरिएन, बाधा दिएन भने पछि गएर त्यो महाभारत हुन्छ, त्यो रामायणको जस्तो कहानी हुन्छ। यस्तो भविष्यमा नहोस् भनेर यी कथाहरूले हामीलाई एउटा एउटा आदर्श देखाउँछन्। यी आदर्शहरू लिएर हाम्रो जीवन अघि बढ्छ। र अन्तमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैमा सुख शान्ति समृद्धिको कामना गर्दै यसपालिको दीपावली 20 तारिकको दिन 2 बजेदेखि अमावस्याको तिथि आरम्भ हुन्छ। भोलिपल्टलाई राति औँसी नहुनाले गर्दा 20 तारिकै दीपावली गर्नुपर्ने भनेर उल्लेख गरेको छ। गएको साल 2024 सालमा पनि यस्तै नै भएको थियो। यो साल पनि 2 दिनको दीपावली, 4 दिनको तिहार छ। 11 दिनको दसैँ थियो, 4 दिनको तिहार बनिएको छ। र हजुरहरूले कस्तो चालले यो दीपावली मानिन्छ यो आफ्नो आफ्नो तयारीमा छ। र अन्तमा सबैको सुख समृद्धि शान्ति कामना गर्दै भोलेनाथ परमेश्वरमा भक्ति लागोस् भन्ने कामना गर्दै मेरो प्रवचन समापन गरेँ।
धन्यवाद पण्डित जनार्दन देवकोटाज्यूलाई। प्रवचनबाट हामीले धर्मको मूल सत्य सिक्छौँ। योले हामीलाई कसरी साँचो र असाँचोको बीच परीक्षण गर्न शिक्षा दिन्छ। प्रवचन सुन्नाले मन शुद्ध हुन्छ, अहंकार र अशान्ति दूर हुन्छ। अब हामी गीता पाठ सुन्नेछौँ। गीता पाठ भन्नुको लागि म श्रीमती मीना जैसीज्यूको परिवारलाई समय दिँदछु।
धेरै धेरै धन्यवाद सञ्चालकज्यूलाई। आज सञ्चालकज्यूले यहाँ यति राम्रोसँग सञ्चालक गरेको सुन्दाखेरि धेरै धेरै खुसी लागेछ। यो हाम्रो मन्दिरको प्रोग्रामको प्रभाव हो जस्तो लाग्छ। अझै पनि यिनीभन्दा सानसाना बालिकाहरूले पनि आगे यस्तै गरी सञ्चालक गर्छन् होला भन्ने आशा गर्दछु। र आज मेरो गीता पाठ, यो गीता पाठ प्रोनाउन्सिएसन गर्नु साह्रै गाह्रो छ, केही भुल गल्ती भयो भने माफ गरिदिनु होला। आज म अध्याय 6 श्लोक 31 देखि श्लोक 36 सम्म पढ्नेछु, केही भुल गल्ती भयो भने माफ गरिदिनु होला। जुन मनुष्य एकै भावमा स्थित भएर सम्पूर्ण भूत प्राणीको आत्मा रूपमा स्थिरमा सच्चिदानन्दघन वासुदेवलाई पुकार गरेको हुन्छ, त्यो योगीले आफ्नो सबै प्रकारको कार्यले मलाई नै पुकार गरेको हुन्छ। श्लोक 32। हे अर्जुन, यो योगी सबै भूतमा सम्भव देखेको हुन्छ र सुख अथवा दुःखलाई पनि व्यवहार र भोगैमा पनि सम्भव तरिकाले भोगेको हुन्छ। त्यस्तो मनुष्यलाई परम योगी तथा परम श्रेष्ठ मानिन्छ। श्लोक 33। अर्जुनले भन्नुभयो, हे मधुसूदन, जो यो योग हजुरले सम्भवद्वारा भन्नुभएको छ, मन चञ्चल हुने हुनाले म यस सम्भवको नित्य स्थितिलाई देखेको छैन। श्लोक 34। हे श्री कृष्ण, यो मन धेरै चञ्चल छ, प्रधान स्वभाव भएको छ, धेरै धृत र बलवान रहेको छ। त्यसैले मनलाई वशमा गर्नु भनेको वायुलाई रोक्नु तथा प्रकृतिमा सबैतिर विचरण गर्नु, वायुलाई आफूमा केन्द्रित गर्न जस्तै अत्यन्त कठिन तथा दुष्कर कार्य हो। श्लोक 35। श्री भगवान भन्नुभयो, हे महाबाहो अर्जुन, निसन्देह मन अत्यन्तै चञ्चल छ, त्यसैले मनलाई आफ्नो वशमा गर्नु अति नै कठिन छ। यो सत्य हो, परन्तु मनलाई वशमा गर्न असम्भव भने छैन। त्यसैले हे कुन्ती पुत्र अर्जुन, यो चञ्चल मन दृढ संकल्प, दृढ विश्वास र कर्तव्य निष्ठाको अभ्यास र वैराग्यद्वारा यो मन सजिलोसँग आफ्नो वशमा गर्न सकिन्छ। श्लोक 36। जुन मनुष्यले आफ्नो मन आफ्नो वशमा राखेको छैन, यस्तो मनुष्यलो लागि यो दुष्प्रेय रहेको हुन्छ र जुन मनुष्यले आफ्नो मनलाई आफ्नो वश राखेको हुन्छ, त्यस्तो मनुष्यलो लागि यो साधनाद्वारा परमात्मालाई सजिलै प्राप्त हुन्छ। यस्तो मेरो मत रहेको छ। धन्यवाद।
धन्यवाद श्रीमती मीना जेसीज्यूलाई। गीता पाठले हामीलाई जीवनको सत्य, धर्म र कर्मको मार्ग सिकाउँछ। यो हामीलाई भगवान श्री कृष्णको उपदेशबाट आत्मा शुद्धि, मनको शान्ति र साँचो जीवन जिउने ज्ञान दिन्छ।
पाठको लागि मन्दिर समितिका मूल सचिव श्री एमके थापाज्यूलाई सम्मानपूर्वक निमन्त्रित गर्दछु।
धन्यवाद आजका सञ्चालक बालक ऋषि छेत्रीज्यूलाई। अनि हामीले गत सप्ताह किष्किन्धा काण्डको श्लोक 62सम्म हामीले आदान प्रदान गरेका थियौँ। यहाँ हामीले श्लोक 62मा हामीले पायौँ, भगवान रामले यहाँनिर तारालाई, यहाँ बालीको बुढीलाई भन्नुहुन्छन्, तारा तिमी विचार नगरी शोक गरिरहेको छौ। अर्थात् यहाँनिर बालीको मृत्यु भएको अनि आफ्नो पतिको मृत्यु हुँदा एउटा बुढीले पत्नीले यहाँ पतिको लास अगाडि भनौँ शवको अगाडि यहाँनिर शोक गरेको हामीले यहाँ पायौँ। त्यसकारण भगवान्ले भन्नुहुन्छन् कि तारा तिमी विचार नगरिकन, तिमीले केही नसोचिकन आज तिमीले शोक गरिरहेका छौ। शरीरलाई आफ्नो पति नमानी व्यर्थमा आफ्नो शरीरलाई कष्ट दिँदैछौ। यदि आत्मालाई नै तिमीले आफ्नो पति भनेर आत्मालाई नै तिमीले आफ्नो पति मान्यौ भने आत्मा कहिले नमर्ने हो। त्यसर्थ शरीरलाई पति मान्यौ भने चाहिँ तिमी शोक गरिरहनेछौ, किनभने शरीर त यी यहाँ नै छ। अर्थात् उहाँको शवलाई, बालीको शवलाई यहाँ भगवान रामले यहाँनिर देखाएर भन्नुहुन्छ कि यो शरीर त तिम्रै छेउमा छ, तर यदि तिमीले यो शरीरलाई तिमीले आफ्नो पति मान्यौ भने चाहिँ तिमीले शोक गर्नेछौ। र शोक गरेपछि हामीहरू सबैलाई पहिला हप्ता भने जस्तै जब हामीले शोक, जब हामीलाई दुःख हुन्छ त्यतिखेर हामीलाई हाम्रो शरीरले कतिको कष्ट पाउँछ यो हामी सबैलाई थाहा छ। त्यसकारण तिमीले शरीरलाई नभएर आत्मालाई तिमीले चाहिँ आफ्नो पति मान्यौ भने चाहिँ तिम्रो शरीरले कष्ट पाउने छैन भनेर यहाँ भगवान रामले सरल भाषामा चाहिँ यहाँ सम्झाउनु आँटेको चाहिँ हो भनेर हामीले यहाँ बुझ्यौँ। यहाँ रामायणमा यहाँ किष्किन्धा काण्डमा चाहिँ हामीले पहिला हप्ता भनेको चाहिँ तत्त्वज्ञान अर्थात् आत्माको ज्ञानको बारेमा यहाँ लेखिएको हामीले पाउँछौँ। मलाई पनि पहिला ज्ञात थिएन, मलाई खालि मैले भगवद् गीतामा मात्रै मैले आत्माको बारेमा मैले पढेको भनौँ र यहाँ हजुरको अन्य पुस्तक भनौँ या गरुड पुराण हुँदै हामीले आत्माको बारेमा थाहा पाएको। रामायणमा यसरी आत्माको विषयमा छ भनेर मलाई थाहा पनि थिएन। त्यही कारण यो चाहिँ आज चाहिँ आजको श्लोक 63 श्लोकमा यसरी लेखेको छ, श्री रामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्, जुन सन्देह पर्यो त्यहाँ मनमा सो मात्र सोधिन भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन त्यही पनि, सन्देहै मनमा रह्यो मकनता को गर्छ यो भोग भनी। अनि यहाँनिर अर्को श्लोकमा यसरी लेखेको छ कि ताराले श्री रामजीको यी वचन सुनि तारा चुप भइन्। अनि ताराले अरू केही नसोधिकन जुन कुरामा उसलाई सन्देह छ केवल त्यो कुरा मात्र उहाँले सोधिन्। उहाँले यसरी भगवान रामले सोधिन् कि हे नाथ, हजुरबाट सबै ज्ञानको कुरा सुने तर पनि मन मानेको छैन। यदि मेरो मन नमानेको अर्थात् मनमा सन्देह रहेको भने भोग कसले गर्ने? यहाँ भोगको अर्थ, यहाँ हामीले भोग भन्छौँ, यहाँ भोगको अर्थ हाम्रो भाषामा निकै धेरै छ, तर यहाँनिर चाहिँ रामायणमा चाहिँ भोग अर्थात् सुख दुःख आदिको अनुभव गर्ने काम, पाप वा पुण्यको फल या अथवा सुख दुःखको अनुभव गर्ने देहलाई हामीहरू यहाँनिर भोग भनेर हामीले यहाँ पाउँछौँ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, देहे गर्छ भोग भनु पनि भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या शक्ति नभन्ने मता, साह्रै मोह भया मता हजुरको एकै वचनले गरी, माया राखी बुझाई बस्नुहोस् अज्ञान मेरो हरि। यदि म यो भनौँ कि शरीरले मात्र भोग गर्छ र शरीर एउटा एक प्रकारको जड अर्थात् शरीर निश्चल हो, म यो पनि भन्न सक्दिनँ कि जुन आत्मा छ त्यसले भोग गर्छ। अर्थात् यहाँनिर हामीहरूले यहाँनिर बुझ्नुपर्ने कुरा निकै नै छ। यहाँनिर हामीले भोगको बारेमा अघि मैले भने सुख दुःख आदिको अनुभव गर्ने काम, पाप या पुण्यको फल, सुख दुःखको अनुभव गर्ने देह। आज म मरेर गएपछि मैले सुख दुःख पुण्य पाप मेरो शरीरले भोग्छ कि मेरो आत्माले भोग्छ?
त्यसकारण यहाँनिर आत्माको बारेमा निकै यहाँनिर मजाले यहाँनिर लेखेको छ। त्यसकारण यहाँनिर तारा पनि सन्देह भएको कारणले ताराले पनि सोध्छ कि भोग शरीरले गर्ने हो कि आत्माले गर्ने हो। म अति नै मोहमा डुबेको छु, अर्थात् आफ्नो बुढा बितेको, त्यसकारण उहाँ अति नै दुखी छन्। अब हजुरले कृपया गरी हजुरको वचनद्वारा, अर्थात् हजुरले मलाई भनिदिनुहोस्, मलाई सम्झाइदिनुहोस्, मलाई बुझाइदिनुहोस् भनेर यहाँ ताराले भगवान रामसँग बिन्ती गरेको हामीले पाउँछौँ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, ताराका यी वचन सुनिकन बहुत माया मनैमा धरी, तत्त्वज्ञान सब त्यहीँ बक्स्नुभयो खोलेर विस्तार गरी। हे ताराजी नरौ आज मनले संसार छ झुठो भनी, झुठो कुन रीतले छ यो भनी भन्या भन्छु म विस्तार पनि। यहाँनिर ताराको यस्तो वचनहरू सुनेपछि भगवान रामको मन करुणाले परिपूर्ण हुन्छ। अनि भगवान रामले पुरा तत्त्वज्ञान विस्तारपूर्वक आरामसँग पुरा तत्त्वज्ञान आत्मज्ञानको बारेमा भन्ने कृपा यहाँ गर्नुहुन्छ। अनि भगवान रामले भन्नुहुन्छ कि हे तारा, तिमी नरो, आफ्नो मनबाट यो संसारलाई झुटो सम्झनु भने। आज भगवान रामले तारालाई भनेछ कि तिमी नरुव, यो संसार झुटो हो भनेर तिमीले मान, झुटो कुन रीतले छ म तिमीलाई भन्ने छु भनेर यहाँनिर भगवान रामले भन्नुहुन्छ। अनि आजको निम्ति अन्तिम श्लोक चाहिँ यसरी छ, मता नित्य पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मै गया झै पनि भया। अहो अज्ञान मेरो भइकन जहाँ तक मन महा, लादैन ताहे तक पिजते पनि छन् सब जन महा। अनि यहाँनिर भन्नुहुन्छ कि भगवान रामले भन्नुहुन्छ कि माता नित्य पो, अर्थात् म त वर्तमान हो। यदि कसैको शरीरमा प्रवेश गरे भने शरीर मृत भएपछि, शरीर मरेपछि म पनि मरे जस्तो लाग्छ। यहाँनिर यदि हामीहरूले हाम्रो धर्मको पुस्तक हुँदै हामीले पायो, ग्रन्थ हुँदै हामीले पाउँछौँ कि आत्मा, झन् श्रीमद् भगवद् गीतामा हामीले झन् मजाले पाउँछौँ कि आत्मालाई न आगोले जलाउन सक्छ, न हतियारले काट्न सक्छ, न पानीले डुबाउन सक्छ। त्यसकारण आत्मा अमर हो भनेर हामीले पाउँछौँ। त्यसकारण यहाँनिर भगवान रामले भन्नुहुन्छ कि म वर्तमान हुँ, यदि म आत्मा, अर्थात् यहाँनिर यदि आत्मा मर्ने भए, अमर नभएको भए, म कुनै पनि शरीरमा प्रवेश गरेपछि जब त्यो शरीर मर्छ त्यतिखेर म पनि मरेको जस्तै मैले अनुभव गर्नेछु। त्यसकारण तर जबसम्म म शरीर नभएर, तर जब म शरीर नभएर म एउटा आत्मा हुँ भन्ने लाग्छ, त्यतिखेर चाहिँ मलाई मरेको अनुभव हुँदैन। त्यसकारण शरीर हुँ भन्ने विचारले नै यस संसारमा कष्टले विजय प्राप्त गर्छन्। त्यसकारण आज हामीहरूले यो बुझ्नु अति नै जरुरी छ कि हामीहरूले सजिलो तरिकाले भन्छौँ, जो जन्मेर आयो त्यो एक दिन मर्छ मर्छ। हामीहरूले मान्छेको चोला पायो, हामीहरू मरेर जान्छौँ, यो सत्य हो। तर अपनाउन भनौँ, मोहमायाले गर्दाखेरि अपनाउन अति नै अप्ठ्यारो हुन्छ। त्यसकारण शरीर नभएर आत्मालाई बुझ्ने प्रयास गरेपछि चाहिँ त्यसमा चाहिँ एक प्रकारको सन्तुष्टि भनौँ, सत्यलाई अपनाउनु सक्ने मनोबल हामीहरूले पाउँछौँ। झन् मनोबलभन्दा आध्यात्मिक बल हामीले पाउँछौँ। त्यसकारण शरीर नभएर आत्मालाई चाहिँ हामीहरूले चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ। किनभने शरीरलाई चाहिँ हामीले अति नै माया गर्छौँ, या आज हामीहरू सबै छौँ, शरीरलाई हामीले कतिको माया गर्छौँ यो हामी सबैलाई थाहा छ। त्यसकारण हामीले शरीर नभएर आत्मज्ञान लिनु पनि अति नै जरुरी छ भनेर भन्दै आजको रामायण पाठ जुन हामीले आदान प्रदान गऱ्यौँ, यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक होस्। धन्यवाद।
धन्यवाद श्री एमके थापाज्यूलाई यो रामायण पाठद्वारा हामीलाई आध्यात्मिक मार्गदर्शन दिनुभएकोमा। हामी यस कार्यक्रमको अन्तिम चरणतर्फ लाग्नेछौँ। आजको प्रसाद अनि पञ्चामृतको प्रबन्ध मिलाइदिनु भएकोमा श्री एमके थापाज्यू अनि सहपरिवारहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। साथै मिडिया एन्ड डकुमेन्टेसन माइक अनि मादलका सहभागीदारहरूलाई पनि धन्यवाद टक्राउँदछु। अब हामी सबै मिलेर आरतीमा सहभागी हुनेछौँ। सबैलाई आरती गर्नुको लागि आफ्नो आफ्नो स्थानबाट उभिनु अनुरोध गर्दछु।
नमामि विघ्नेश्वर पादपङ्कजम्।
धर्मको, अधर्मको, आफ्नो माता पिताको, आफ्नो माता पिताको, आफ्नो माता पिताको, प्राणीहरूमा विश्वको। प्रेम से बोलो सियावर रामचंद्र की, जोर से बोलो हर हर महादेव की। Slow motion.